नमस्ते सबैजनालाई, म प्रकाश सुवेदी। आराम हुनुहुन्छ होला सबैजना? म पनि आरामै छु। प्रकाश भ्लग युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु यहाँ सबैजनालाई। साथै नयाँ भिडियोमा पनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँ सबैजनालाई। प्रकाश भ्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला। जहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के छ, आराम हुनुहुन्छ होला, स्वस्थ मस्त एवं व्यस्त रहनुहोला सबैजना भन्दै आजको भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, जहाँबाट जसरी जे अवस्थामा भए पनि भिडियो अन्त्यसम्म हेरिदिनु होला। यो भिडियोतर्फ म लाग्दछु। आजको भिडियोमा हामी दुईजना छौँ। आज पनि मेरो मिसेस पनि हुनुहुन्छ। हामी दुईजना फुर्सदको समयलाई मिलाएर यसो घुमघाम गरौँ भन्ने उद्देश्यले हामी घुमघामका लागि निस्केका छौँ। अहिले म ठ्याक्कै भद्रकालीमा छु। भद्रकालीबाट अगाडि बढिरहेको छु साथीहरू। आज हामी लामाचौरमा रहेको मिरर हाउसमा जान्छौँ। मिरर हाउस र त्यतापट्टि रहेका गुफाहरूको यसो अवलोकन भ्रमण गर्दैछौँ, घुमघाम गर्छौँ। भिडियो अन्त्यसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला। साथीहरू, म अहिले ठ्याक्कै भन्नुपर्दाखेरि माटेपानी आइपुगेको छु, बिजी हस्पिटलको अगाडिपट्टि। यहाँबाट अगाडि बढिरहेको छु। देख्न सक्नुहुन्छ साथीहरू हजुरहरूले। माटेपानीबाट शीतलदेवी हुँदै अगाडि बढिरहेको छु म। शीतलदेवी मन्दिरको आडा आइसकेँ म, देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले म ठ्याक्कै पुरानो धारा चोक भन्ने ठाउँमा आइसकेको छु। यहाँबाट हामी बगरतर्फ लाग्दछौँ, बगर लामाचौरतर्फ लाग्दछौँ। मैले यसलाई आज नघुमिकन छोटो बाटो, छोटो मिठो तरिकाले हजुरहरूलाई मिरर हाउस र गुफातिर जाने बाटो पनि देखाउन लागिरहेको छु। यो पुराना धारा हुँदै फुलबारी सयपत्री चोक निस्किएर, रानीपौवा पछाडिको सयपत्री चोक निस्किएर त्यहाँबाट अगाडि बढ्दै फुलबारी हुँदै नदीपुर चोकबाट नदीपुर र फुलबारीको बिचमा रहेको पुल तरेर हामी बगर हुँदै अगाडि बढ्दछौँ। यो बाटो हुँदै सर यो बाटो हुँदै अगाडि बढ्दछौँ हामी। देख्न सक्नुहुन्छ हजुरहरूले। प्रकाश भ्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक, सेयर, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला साथीहरू। बढीभन्दा बढी हेरिदिनु होला, माया गरिदिनु होला। निरन्तर बाटोमा अगाडि बढिरहेको छु साथीहरू। अहिले म सयपत्री चोक भन्छ यसलाई। यो चोकबाट यता फुलबारीपट्टि लागिसकेको छु।
अहिले म ठ्याक्कै फुलबारी र नदीपुरको बिचमा रहेको सेती नदीमाथि रहेको पुलबाट अगाडि बढिरहेको छु। देख्न सक्नुहुन्छ पुल। नदीपुरबाट माथि लागिरहेको छु म अहिले। नदीपुर चोक भयो यो। त्यहाँबाट माथि बगरतर्फ अगाडि बढिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। यो माथिल्लो चोक रहेको छ साथीहरू, पृथ्वीनारायण क्याम्पस गेट अगाडि रहेको छ। यहाँबाट दुईतिर जान सकिन्छ, एकतिर ट्याक्सी चोक बिन्दासिनतिर जान सकिन्छ भने एकतिर माथि बगरतिर जान सकिन्छ। यो दुईवटा बाटो रहेको छ, देख्न सक्नुहुन्छ साथीहरू। हामी सिधा अगाडि बढ्नेछौँ। यो पिएन क्याम्पस पहिला हामीले अध्ययन गरेको क्याम्पस पिएन क्याम्पस चोक रहेको छ। यहाँबाट नै हामी सिधा अगाडि बढ्नेछौँ। यो माथि देखिएको चोक भनेको जिल्ला शिक्षा कार्यालय चोक भन्छ। यहाँबाट उता सिम्पानीतिर बगरतिर उतापट्टि जाने बाटो रहेको छ, टुडीखेलतिर जाने बाटो रहेको छ भने हामी यहाँबाट पनि सिधा माथि लाग्दछौँ। केआई सिंह पुल भन्छ यसलाई। केआई सिंह पुलबाट हामी माथि बढ्दछौँ, यतापट्टि नै बढ्दछौँ हामी यसरी। यो अगाडि रहेको चोकहरू भनेको एउटा ड्यामतिर जान्छ, एउटा माथि लामाचौर जान्छ र एउटा माथि पाटुल चौरतर्फ जान्छ। हामी सिधा लामाचौरतर्फ लाग्दछौँ। लामाचौरमा हो कि जस्तो लाग्छ है मलाई मिरर हाउस। हामी लामाचौरतर्फ लाग्दछौँ साथीहरू। हाम्रो यात्रा लामाचौर मिरर हाउसतर्फ बढिरहेको छ। मिरर हाउस कहाँनिर पर्छ भनेर हामी सोध्ने क्रममै रहेका छौँ साथीहरू। अहिले हामी इन्जिनियरिङ कलेज अगाडि आइपुगेका छौँ। यहाँबाट कता पर्छ के गर्छ भन्ने कुरो ठ्याक्कै यहीँ पर्छ लोकेसन भन्ने कुरो मलाई पनि थाहा भएन। त्यो भएको हुनाले हामीले सोधखोज गरेर भए पनि अगाडि बढ्दैछौँ। साथीहरू, अहिले हामी मिरर हाउसको खोजीमै छौँ। बाटो ठाउँ लोकेसन कहाँ हो भन्ने कुरो ठ्याक्कै पत्ता नलागेको हुनाले सोधखोज गर्ने क्रममै छौँ। बिस्तारै अगाडि बढ्दैछौँ सोधखोज गर्दै।
साथीहरू, हामी मिरर हाउसको खोजीकै क्रममा छौँ, देख्न सक्नुहुन्छ हजुरहरूले। साथीहरू, मिरर हाउस आइसकेका छौँ हामी। यहाँबाट अगाडि हो भन्ने देखिएको छ, सुनिएको छ है। मिरर हाउसको देख्न सक्नुहुन्छ हजुरहरूले बोर्ड, पोखरा तारामण्डल एन्ड विज्ञान केन्द्र भन्ने छ। यहाँबाट अगाडि जाने हो है। ठ्याक्कै यहीँनिर रहिसक्यो हो। यस्तो रहेको छ मिरर हाउसमा, देख्न सक्नुहुन्छ हजुरहरूले। टिकट 100 रुपियाँ राख्दो रहेछ पर व्यक्ति। यस्तो छ ठाउँ। यस्तो रहेको छ साथीहरू मिरर हाउस। जता गए पनि मिररै मिरर छ।
यहाँ
ओके साथीहरू, मिरर हाउसबाट हामी फर्केका छौँ। कता हुन्छ यहाँबाट? महेन्द्र गुफा, चौमेरो गुफातर्फ जान्छौँ हामी।
साथीहरू, चमेरा गुफाको साइड रहेको छ यो, देख्न सक्नुहुन्छ सबैजनाले। चमेरा गुफाको प्रवेशद्वार भनेको छ, यसरी छ, यस्तो छ। भित्रपट्टि यस्तो रहेको छ ठाउँ। कता हो?
कता रहेछ? इन्ट्री यता।
भन्न जाऊँ। ए के के रहेछ? यस्तो अँध्यारो ठाउँ रहेको छ यो। निस्किने ठाउँ रहेको छ। यसरी बाहिर निस्किसकियो अहिले। ओके साथीहरू, चमेरो गुफाको अवलोकन पनि अहिले सकिएको छ। सकेर हामी महेन्द्र गुफातर्फ लाग्दैछौँ। बाटो यस्तो छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। चमेरो गुफाबाट महेन्द्र गुफातर्फ हामी अगाडि बढिरहेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। साथीहरू, महेन्द्र गुफाभित्र क्यामेरा लान निषेध गरिएको हुनाले फोटो अथवा भिडियो खिच्न पाइएन। त्यो भएको हुनाले हामी अब यहाँबाट भित्र घुमफिर अवलोकन गरेर रिटर्न भइसकेका छौँ, रिटर्न ब्याक भइसकेका छौँ हामी। देख्न सक्नुहुन्छ आजको घुमाइ, आजको बसाइँ रमाइलो भयो साथीहरू। भिडियो प्रकाश भ्लग युट्युब च्यानलमा आउने नै छ। यहाँ सबैजनाले हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला है। म अहिले ठ्याक्कै यो बाटो दिपमा गएर जोडिन्छ। यो बाटो यताको लामोचौरतिर जाने र यता बाटुली चौरतिर आउने, त्यहाँ गएर हजुर त्यहाँसम्मको बाटो हजुरहरूलाई देखाउनेछु। देख्न सक्नुहुन्छ सबैजनाले। बाटुली चौर चोकमा आएका छौँ हामी। यो बाटुली चौर चोक रहेको छ। यहाँ बिन्दासिनी उच्च मावि स्कुल रहेको छ। चोकबाट यता माथि पनि जान्छ, यता तल बगरतिर जान्छ। प्रकाश भ्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक सेयर सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला। भिडियोहरू जस्ताको तस्तै जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अहिले हामी बाटुली चौरबाट दिपतर्फ अगाडि बढिरहेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ बाटो राम्रो रहेको छ। यता मणिपाल टिचिङ हस्पिटलको टिचिङ सेक्टर यता रहेको छ, यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। जुन यो देखाइएको छ त्यही नै हो, मेडिकल अफ साइन्सेस कलेज भनेको छ। ठ्याक्कै हामी लामाचौर जाने र बाटुली चौर जाने दिपको त्यो बाटोमा आएका छौँ। अहिले हामी यहाँबाट लामाचौर गएका थियौँ भने अहिले बाटुली चौरबाट आयौँ, यहाँबाट मिसिएर आएका छौँ। हुन्छ साथीहरू, आजको भिडियो यति नै गरौँ। प्रकाश भ्लग युट्युब च्यानलमा रहेका भिडियोहरू हेरेर लाइक सेयर सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।